प्रदेश सचिव थिएँ।
र अहिले पार्टी प्रवेश गर्दै गर्दा तपाईँलाई कस्तो महसुस?
पार्टी प्रवेश गर्दै गर्दा जो बीपीले देख्नुभएको सपनालाई आज यो हाम्रै गाउँको गाउँवासी हुनुहुन्छ, यस हाम्रो स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायत रवि लामिछाने जस्ता व्यक्तिहरूले बीपीको सपनालाई पनि समेट्दै अझ ठुलो सपनाबाट नेपाललाई मुक्त गराएर त्यसलाई स्थिर सरकार दिएर त्यस पछाडि त्यसपछि संविधान काम गरेर भ्रष्टाचार मुक्त देश बनाउँछ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ।
भनेको तपाईँ
गर्न शेरबहादुर देउवा मन पऱ्यो परेन भन्ने कुरा म विश्लेषण गर्दै गर्दा पनि उहाँलाई गर्न दिँदैन।
गर्न सक्नुहुन्न भनेर तपाईँले
उहाँले एउटा राम्रो गर्न चाहने व्यक्ति हो, उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। हामी विद्रोह गरेर आएको पार्टी पनि हो।
विद्रोह गरेर चाहिँ सभापति हुनुभएको।
हरेक कालखण्डमा तपाईँको विद्रोह गर्दै गर्दै नेपालमा विभिन्न राजनैतिक परिवर्तनहरू भएका हुन्, त्यसमा परिवर्तन गर्दै आएका पनि हुन्। र यो परिवर्तन गर्दै गर्दा पनि तपाईँको पुराना हालेका चाहिँ साथीहरू, पुराना अग्रणी नेताहरूले गगन थापालाई काम गर्न दिनुहुन्छ भन्ने हाम्रो विश्वास छैन।